जिंदगी इतना तो सिखा रही है कि रिश्ता सबसे रखो लेकिन उम्मीद किसी से नहीं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 2, exercise 6.2, continuity chapter, unit 6, Vedant Excel in optional mathematics, class 10. Class 9, class 10 को functions, polynomials, trigonometry, vectors, matrix है, म्याट्रिसेस च्याप्टर यो पाँचवटा पुरै कम्प्लिट छन् र अब यो कन्टिन्युटी च्याप्टर है पुरा गर्नेछु। अनि तपाईहरूले क्लास 9 को A to Z पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा INDEX index type गरेर पनि हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो हाई क्वालिटीमा हेर्नको लागि 720 पिक्सेल सेलेक्ट गर्नुहोला र मेरो युट्युब च्यानलमा तपाईँले विमल सर सर्ट स्पिच लेखेर यदि सर्च गर्नुभयो भने यो अति नै भाइरल भिडियो छ है। 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज छ र 7,300 लाइक्स। र यहाँहरूले कतिजनाले विमल सर लेखेर गुगलमा सर्च गर्नुभएको छ। विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र तपाईहरूले है भिडियोलाई हेर्दै हुनुहुन्छ भने साथीहरूलाई जसलाई क्लास 9 10 मा पढ्छ भने त्यसलाई सेयर गरिदिने गर्नुहोस्, किनभने तपाईँको एउटा सानो सेयरले है उनीहरूलाई होमवर्क गर्नमा सजिलो हुन्छ र एसईईमा राम्रो मार्क ल्याउनमा सहयोग पुग्छ। किनभने मेरो युट्युब च्यानलको मेन उद्देश्य छ कुनै पनि विद्यार्थीले क्लास 9 10 को विद्यार्थीले कतै ट्युसन होम ट्युसन गर्नु नपरोस् है। मेरो युट्युब च्यानल तपाईँहरू म्याथको सम्पूर्ण क्वेसन्सहरूको सल्युसन सिक्न सक्नुहुनेछ। क्वेसन यहाँ हाम्रो के छ भने discuss the continuity and discontinuity of the following curves from points x is equal to यतातिर छ है -6 to x is equal to +6 सम्म छ। Stating the interval for continuity and points of discontinuity for discontinuity छ है, डिस्कन्टिन्युटी। अब हेर्नुहोस् त यहाँ तपाईँले यहाँ यो ग्राफमा हेर्दाखेरि यसमा कर्भ हेर्नुहोस् त, यो कर्भ तपाईँको हामीले के गर्नुपर्छ, डिस्कस the continuity, यो कन्टिन्युटी छ कि छैन। कन्टिन्युस यो तपाईँको कहाँबाट छ कन्टिन्युस त यहाँ x is equal to 6 छ त 6 इन्क्लुड छ है। अनि यतातिर के छ यो x is equal to -1 छ, यो चाहिँ तपाईँको ब्रेकिङ पोइन्ट छ, यानि कि इन्क्लुड छैन। त कन्टिन्यू है, कन्टिन्युटी छ भने तपाईँले इन्टरभल तपाईँले मेन्सन गर्नुपर्छ। त्यसको लागि तपाईँले के लेख्नुहोस्, कन्टिन्युस है, पहिला म लेख्छु कन्टिन्युस, CONTINUOUS ल, कन्टिन्युस, क्यामेरामा आइरहेको छ राइटिङ, कन्टिन्युस है, कन्टिन्युस अनि इन्टरभल चाहियो, इन्टरभल है, कन्टिन्युस इन। अनि तपाईँले यहाँ यो जुन छ नि x is equal to यो ठ्याक्कै है यो -6 को माथि छ नि, त तपाईँको यो यदि डार्क लाइन छ भने x include छ, र इन्क्लुड छ भने हामीले चाहिँ यस्तो है, यसलाई भन्छ क्लोज्ड इन्टरभल है, यसलाई भन्छ क्लोज इन्टरभल ल, यानि कि इन्क्लुड छ। के छ इन्क्लुड, -6 इन्क्लुड छ यसमा कामा। अनि यो तपाईँको यहाँ आएर ब्रेकिङ छ, यानि कि यो है यो ब्रेकिङ पोइन्ट छ नि, यसलाई चाहिँ भन्छ है एक्सक्लुडेड, मतलब not include, यो इन्क्लुड छैन। इन्क्लुड छैन भने तपाईँले यो कति छ, x is equal -1 छ त -1 लेख्नुहोस् है। अनि यसलाई चाहिँ तपाईँले यो इन्क्लुड त छैन त तपाईँले यसलाई है ओपन इन्टरभलले है, यो क्लोज इन्टरभल यो ओपन इन्टरभल हो, यसरी हामीले लेख्नुपर्छ ल। त्यसपछि यहाँ यो त भयो कन्टिन्युस, यो यहाँदेखि यहाँ भयो, अनि यो डिस्कन्टिन्युस छ यहाँ है, discontinuous at x is equal to -1 मा के छ, ब्रेकिङ पोइन्ट छ, त यहाँ तपाईँले पोइन्ट अफ डिस्कन्टिन्युटी पनि लेख्नुपर्छ। त डिस्कन्टिन्युस यहाँ लेखिदिन्छु एन्ड, क्यामेरामा आइरहेको छ कि छैन अलि त ल, एन्ड डिस्कन्टिन्युस है continuous at x is equal to कहाँ छ, x is equal to -1 मा के छ, डिस्कन्टिन्युस छ ल। त्यसपछि कामा, अनि फेरि यहाँ डिस्कन्टिन्युस छ, फेरि यहाँदेखि के छ, कन्टिन्युस छ, त कन्टिन्युस इन के छ, कन्टिन्युस इन। हेर्नुहोस् त, यहाँबाट यो कन्टिन्युस के छ त? यो -1 के छ? -1 तपाईँको एक्सक्लुड छ। एक्सक्लुड भनेको इन्क्लुड छैन है। त इन्क्लुड छैन भने तपाईँले त्यसको इन्टरभलको लागि के गर्नु पर्यो नि, यसलाई भन्छ ओपन इन्टरभल है। ओपन इन्टरभल, यसमा ब्राकेट छ, मतलब यो -1 छैन त -1 लेख्नुहोस्, कामा। अनि यो तपाईँको यहाँ हेर्नुहोस् त, यहाँ त हाम्रो इन्क्लुड छ यो है। यो ब्ल्याक डट छ नि, ब्ल्याक डट है, ब्ल्याक यदि पुरै है कालो छ भने यसलाई मतलब इन्क्लुड छ। त यो +6 छ, त +6 लेख्नुहोस्। र यो इन्क्लुड छ नि, त इन्क्लुडमा हामीले यो क्लोज इन्टरभलले देखाउने यसलाई, यो क्लोज इन्टरभल, यो ओपन इन्टरभल ल। ओके, त यो भयो हाम्रो 1 नम्बरको सल्युसन। अब 2 नम्बरमा यतापट्टि बी नम्बरको फिगरमा, बी नम्बरको फिगरमा यहाँदेखि हामीलाई हेर्नुहोस् त, यहाँदेखि यो के छ, x is equal to -6 छ। अनि यो यहाँबाट के छ त कन्टिन्युस, कहाँसम्म छ कन्टिन्युस, x is equal to 3 सम्म छ। तर यहाँ 3 के छ, इन्क्लुड छैन। त हामीले यहाँ लेख्नुपर्छ continuous, CONTINUOUS, continuous in. Continuous in के छ त, हाम्रो यो कन्टिन्युस इन के छ, यहाँ त कन्टिन्युस छ, त यहाँ के छ, x is equal to -6 के छ, यहाँ ब्ल्याक डटेड छ, मतलब यो इन्क्लुड छ। त इन्क्लुडमा हामीले यो क्लोज इन्टरभल, यसलाई क्लोज इन्टरभल भन्छ। त x is equal to -6 comma, अनि यो तपाईँको हेर्नु त यहाँ x is equal to 3 मा छ, त यहाँ के छ, इन्क्लुड छैन यो। त हामीले यहाँ के लेख्नुपर्छ, +3 छ नि, +3 हो, त 3 लेख्नुहोस्, तर इन्क्लुड छैन, त हामीले यो ओपन इन्टरभल लेख्ने ल। त्यसपछि तपाईँको and discontinuous, and discontinuous at, discontinuous कहाँ छ तपाईँको हेर्नुहोस् त, यहाँ डिस्कन्टिन्युस केमा छ, 3 मा, x is equal to 3 मा हेर्नुहोस् त, यहाँ डिस्कन्टिन्युस छ, यहाँ है ब्रेकिङ पोइन्ट छ, discontinuous at x is equal to 3। त्यसपछि फेरि यहाँबाट तपाईँको यो कन्टिन्युस छ है, 3 देखि कहाँ छ, 6 मा, त त्यहाँ कन्टिन्युस लेख्नुहोस्, कन्टिन्युस इन। अनि यहाँ त x equal 3 मा यो त इन्क्लुड छैन, इन्क्लुड छैन भने हामीले यो ओपन इन्टरभल है, ओपन इन्टरभल चाहिँ सानो ब्राकेट युज गर्ने, अनि यो 3 छ, +3, अनि कामा, अनि हेर्नुहोस् त इन्डिङ तपाईँको कहाँ छ, यहाँ तपाईँको 6 मा छ। त यो 6 मा है ब्ल्याक डटेड है, ब्ल्याक है, डार्क है, डार्क डटेड छ, डार्क डटेडमा मतलब यो इन्क्लुड छ, 6 इन्क्लुड छ। त 6 इन्क्लुड छ भने 6 लेख्नुहोस्, र इन्क्लुड छ भने हामीले इन्क्लुड ब्ल्याकको लागि यो क्लोज इन्टरभल युज गर्ने। Okay, 3 6 close interval use गर्ने, यो ओपन इन्टरभल, यो क्लोज इन्टरभल। बी नम्बरको यो भयो। अब सी नम्बर फिगरको लागि, सी नम्बरको लागि अब यस फिगरमा हामीलाई यहाँबाट यो कन्टिन्युस छ है, कन्टिन्युस केमा कहाँदेखि छ कन्टिन्युस, यहाँ तपाईँले कन्टिन्युस इन लेख्नुहोस् है, continuous in, continuous in. यहाँ हेर्नुहोस् त यो -6 तपाईँको यो जुन छ नि -6, यहाँ त तपाईँको इन्क्लुडै छैन यहाँ है, -6 यो इन्क्लुड यो पनि छैन, अनि यो एक्स इक्वल टुमा यो पनि इन्क्लुड छैन। तपाईँले होइन यसमा तपाईँले यस्तो ब्राकेट युज गर्नुपर्छ, एक्स -6 कामा यो पनि इन्क्लुड छैन, -3 पनि इन्क्लुड छैन है। त्यसपछि तपाईँको कामा दिएर डिस्कन्टिन्युस केमा छ, डिस्कन्टिन्युस एट, यो डिस्कन्टिन्युस कहाँ छ, पोइन्ट डिस्कन्टिन्युस पनि के छ, एक्स is equal to -3 मा है, discontinuous at x is equal to के छ यो -3 छ है, एक्स is equal to -3 मा डिस्कन्टिन्युस छ है। त्यस्तै गरी अर्को डिस्कन्टिन्युस तपाईँको यहाँ छ र अर्को डिस्कन्टिन्युसहरू त यहाँ पनि त छ नि, एक्स is equal to 2 मा है, यहाँ पनि डिस्कन्टिन्युस छ, हेर्नुहोस् त यहाँ दुईवटा है डिस्कन्टिन्युस छ, यहाँ पनि के लेख्नुहोस् discontinuous at x is equal to +2 मा पनि है, and x is equal to x देखिरहेको छ क्यामेरामा, x is equal to 2 मा पनि छ डिस्कन्टिन्युअस। ओके, त्यसपछि फेरि तपाईँको त यो डिस्कन्टिन्युअस यो लेखिदिएँ मैले, अनि यहाँ पनि डिस्कन्टिन्युअस, यहाँ पनि डिस्कन्टिन्युअस छ, त यसको कन्टिन्युअस त लेखिहाल्नु भयो। अब यसको पनि कन्टिन्युअस है लेखिदिनुहोस्। यहाँ के छ -3 अनि यहाँ 2 छ ल, त्यसको पनि डिस्कन्टिन्युअस लेखिदिनुहोस्, यहाँ कन्टिन्युअस लेखिदिनुहोस् ल। डिस्कन्टिन्युअस त दुवैको भइहाल्यो, यो डिस्कन्टिन्युअस यहाँ छ, यहाँ छ ल। अनि यहाँ कन्टिन्युअस हाम्रो के छ, कन्टिन्युअस, यसको लागि कन्टिन्युअस के छ, कन्टिन्युअस इन हेर्नुहोस् त यहाँ -3 इन्क्लुड छैन, त स्मल ब्राकेट है, अनि यसलाई भन्छ ओपन ब्राकेट -3 कामा तपाईँको के छ प्लस यो 2 छ है, +2 छ है, +2 छ। अनि यो पनि त तपाईँको यहाँ ब्रेकिङ पोइन्ट छ नि, ब्रेकिङ है, यानि कि यो ब्रेकिङवाला यो इन्क्लुड छैन है, एक्सक्लुड छ, त हामीले स्मल ब्राकेट युज गर्ने। त्यसपछि फेरि यहाँदेखि यो यसको लागि कन्टिन्युअस, यो कन्टिन्युअस यहाँ कहाँदेखि छ, कन्टिन्युअस इन, कन्टिन्युअस इनमा हेर्नुहोस् त यहाँ हाम्रो के छ त, कन्टिन्युअस हाम्रो यहाँ के छ, यो भनेको तपाईँको 0 छ नि, यहाँ यो 0 कहाँ छ, 2 छ है, यो 2 छ, यानि कि एक्स इक्वल 2 देखि छ, त 2 देखि छ, त यहाँ तपाईँले के गर्नुपर्छ, 2 त इन्क्लुड छैन, एक्सक्लुड छ, त यो है यो ब्राकेट यसलाई भन्छ ओपन ब्राकेट +2 कामा अनि यो के छ x is equal to 6 6। अनि 6 पनि तपाईँको के छ भने 6 पनि तपाईँको हेर्नुहोस् नि है, यहाँ डार्क लाइन त छैन, यो इन है, यो पनि इन्क्लुड छैन, एक्सक्लुड छ, त यहाँ पनि हामीले यो ओपन ब्राकेट युज गर्ने। तर किताबमा भने है यहाँ तपाईँको प्रिन्ट मिस्टेक छ है, किताबमा तपाईँको यतातिर म यहाँ यस्तो फिगरमा सच्याइदिन्छु, यहाँ एउटा यो गल्ती यहाँ भेटाएँ। अर्को तपाईँको कन्टिन्युअस यहाँ किताबमा है क्लोज इन्टरभल युज गरेको छ, जबकि यहाँ -6 इन्क्लुडै छैन। यहाँ हेर्नुहोस् त, यो -6 हाम्रो यहाँ के छ त, यहाँ ब्ल्याक डटेड डार्क लाइन त छैन, त यहाँ प्रिन्ट मिस्टेक, यो पनि प्रिन्ट मिस्टेक छ, यहाँ पनि स्मल ब्राकेट हुन्छ यो बेला ल। ओके, त तपाईँहरूलाई पनि यो मिस्टेक यदि है भेटायो किताबमा है भने कमेन्ट गरिदिनु होला, किनभने यहाँ त डार्क लाइन छैन। ओके, अब डी नम्बर यहाँ ध्यान दिइरहनु होला, कन्टिन्युअस एउटा यसको लागि दुईवटा, यसको एउटा, यसको दुईवटा अनि तिनवटा कन्टिन्युअस, एउटा दुई तिनवटा छ। र डिस्कन्टिन्युअस कहाँ छ, डिस्कन्टिन्युअस एउटा यहाँ छ एक्स इक्वल -3 र एक्स इक्वल टु 2 मा ल। अब हाम्रो डी नम्बरको लागि लास्ट नम्बर छ। डी नम्बर हाम्रो के छ यहाँ यो फिगरमा यक्स यहाँ कन्टिन्युअस यसको लागि के छ यक्स -6 मा छ र यतातिर के छ 2 मा चाहिँ तपाईँको -2 मा छ है कन्टिन्युअस। त म यहाँ लेख्छु कन्टिन्युअस इन यो के छ भने यो तपाईँको इन्क्लुड छ है, डार्क लाइन डार्क पोइन्ट छ नि तपाईँको इन्क्लुड छ। इन्क्लुडको लागि तपाईँहरूले यो है यसलाई भन्छ क्लोज इन्टरभल, यानि -6 छ, -6 कामा यो तपाईँको के छ -2 छ, त -2 त लेख्नुहोस्, तर के छ इन्क्लुड छैन है, यो है ब्रेकिङ पोइन्ट छ, इन्क्लुड छैन। तपाईँले यो ओपन इन्टरभल है यस्तो स्मल ब्राकेट युज गर्ने हो है, यसलाई भन्छ ओपन इन्टरभल कन्टिन्युअस ल। त्यसपछि तपाईँको यतातिर है फिगर यतातिर अलिकति सार्नुपर्छ। अनि हेर्नुहोस् त यहाँ यो डिस्कन्टिन्युअस पोइन्ट हो है, डिस्कन्टिन्युअस यहाँ पनि डिस्कन्टिन्युअस छ, अर्को डिस्कन्टिन्युअस तपाईँको यहाँ पनि छ। तपाईँले यो लेख्छु म डिस्कन्टिन्युअस है, कमा दिएर डिस्कन्टिन्युअस एट ए एक्स is equal to के छ? माइनस टूमा छ, एक्स is equal to minus टूमा छ, एक्स is equal to minus टूमा डिस्कन्टिन्युस छ, यहाँ माइनस टू छ कि छैन? यहाँ माइनस टू। अनि अर्को डिस्कन्टिन्युस तपाईँको ऊ यहाँ दुईवटा यहाँ छ, हेर्दै क्यामेरामा आइरहेको छ, अलि यता ल्याउनु पर्छ। ल यहाँ हेर्दै हुनुहुन्छ, यहाँ ए यहाँ एउटा ब्रेकिङ पोइन्ट यहाँ छ है। डिस्कन्टिन्युस के छ? एन्ड एक्स is equal to फाइभमा, and x is equal to फाइभमा, यहाँ कमा हुँदैन। ल अब एन्ड मैले दिइहालेछ, कमा हुँदैन, एक्स is equal to फाइभमा। ओके, डिस्कन्टिन्युस भयो, यहाँ भयो, एउटा यहाँ भयो। अब यसको त हामीले कन्टिन्युस लेख्यो, अब यसको कन्टिन्युस लेख्नुहोस्, कन्टिन्युस। ल यसको लागि, यो लाइनको लागि कन्टिन्युस, कन्टिन्युस इन। यसको लागि हेर्नुहोस् त, यो टू इन्क्लुड छैन, टू इन्क्लुड छैन, यो माइनस टू छ नि, माइनस टू इन्क्लुड छैन त यहाँ लेख्नुपर्छ यस्तो है, माइनस टू, यसलाई भन्छ ओपन, ओपन ब्राकेट, यसलाई क्लोज्ड, अनि क्लोज्ड, अनि त्यसपछि माइनस टू त इन्क्लुड छैन, यो पनि इन्क्लुड छैन है, यो प्लस फाइभ पनि इन्क्लुड छैन, त फाइभ लेख्नुहोस्, अनि फेरि है ओपन इन्टरभल, ल यसमा ब्राकेटवाला छ। त्यसपछि फेरि यो लाइनको लागि है, यो लाइनको लागि continuous, CONTINUOUS continuous, continuous है इन। ल कन्टिन्युस कहाँ छ? यहाँ त तपाईँको जो फाइभ छ नि इन्क्लुड छैन है, इन्क्लुड छैन भने तपाईँले यो ओपन इन्टरभल फाइभ, अनि यता त है ब्ल्याक डट छ नि, डार्क डट छ, त यो सिक्स इन्क्लुड छ, त सिक्स इन्क्लुड छ भने सिक्स लेखेर तपाईँले यो क्लोज इन्टरभल दिनुपर्छ। ल यो त किताबको जस्तो ठ्याक्क ठ्याक्क हाम्रो यो मिल्यो, हाम्रो प्रिन्ट है, प्रिन्ट मिस्टेक यसमा सी नम्बरमा एउटा भेटायो। ल बाँकी यताको त बी नम्बरमा मिलेकै छ। त कसलाई सी नम्बरको एन्सर है रङ लाग्छ र मेरो एक्सप्लेनेसन तपाईँलाई सही लाग्छ है, एकचोटि अवश्य कन्फर्म गर्नुहोला प्रिन्ट मिस्टेक छ कि के। ल ओके, राधे राधे, जय श्री कृष्ण। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सिनुहोस् है। ल तपाईँको लाइक र कमेन्टले के गर्छ त है, मलाई भिडियो बनाउनमा मोटिभेट गर्छ। ल होमवर्क गर्नलाई तपाईँलाई सजिलो होस् भनेर म सबै एक एक सबै म सकाउने छु। सानो सानो च्याप्टर थियो यो, त्यही भएर मैले यो कन्टिन्यू सुरु गरिदिएँ है। 1 2 3 4 5 6वटा च्याप्टर कम्प्लिट हुनेवाला छ। ल अब ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।